सभामुख महोदय, तेजाब अथवा एसिड प्रहार महिला विरुद्ध हिंसाको नयाँ रूप बन्दैछ। 4 वर्ष पहिला सीमा र सङ्गीता माथि भएको एसिड प्रहारको घटनापछि यस किसिमका घटनालाई अपराध करार गर्दै मुलुकी अपराध संहिता ऐनमा समावेश गरी कानुन कार्यान्वयनमा ल्याइए पनि घटनामा कमी आएको छैन। कानुन कार्यान्वयनमा आएपछि भएका विभिन्न घटनाहरू मुस्कान खातुनसम्म आइपुग्दा दर्जनौं महिलाहरू यस अपराधबाट पीडित बनाइएका छन्। नवलपुरको बसन्ती परियार, काठमाडौँकी जेनी खड्का, रौतहटको सम्झना कुमारी दास र मुस्कान खातुन यसका केही प्रतिनिधिमूलक उदाहरण हुन्। एसिड प्रहारपछि अस्पतालको बेडबाट मुस्कान खातुनले गरेको अपिल, यस्तो घटना अरू कसैलाई नहोस्, म जस्तै अरू चेलीबेटी यसरी अस्पताल आउन नपरोस् भन्ने कुरालाई म स्मरण गर्दै एसिडको बिक्री वितरणलाई कडाइका साथ नियमन गर्नुका साथै गैर कानुनी रूपमा एसिडको बिक्री वितरण गर्ने व्यक्तिलाई समेत सजायको दायरामा ल्याउने कानुनी व्यवस्था गरौँ भन्ने आग्रह गर्न चाहन्छु। र यस्ता घटनाप्रति प्रभावितको उपचार खर्च र उपचारपछि जीवनभर रहने शारीरिक र मानसिक अवस्थालाई हेरी मुलुकी अपराध संहिता 2074 को दफा 193 मा गरिएको व्यवस्था अपर्याप्त छ भन्ने तर्क प्रभावित र उनका परिवारले मात्रै होइन, आम रूपमा उठ्दै आएको छ। एसिड प्रहार गर्ने अपराधीलाई आजन्म कैदको सजाय, प्रभावितको उपचारको सम्पूर्ण खर्च तत्काल राज्य कोषबाट गर्ने व्यवस्था गरी पीडक पक्षबाट उक्त रकम राज्यको ढुकुटीमा दाखिला गराउने व्यवस्था गर्नुका साथै क्षतिपूर्तिको व्यवस्थामा वृद्धि लगायतका विषयमा पुनर्विचार हुनुपर्छ भन्ने माग आम रूपमा उठिरहेका छन्। यी विषयहरूको बारेमा गम्भीरतापूर्वक सोचौँ र आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउँ भन्ने म आग्रह गर्न चाहन्छु। साथै संविधानको धारा 21 मा उल्लेखित पीडितको हकलाई समेत ध्यानमा राखी यस विषयमा प्रभावितको लागि मनोसामाजिक परामर्श सेवा, शिक्षा र रोजगारीको विषयलाई राज्यले प्राथमिकताका साथ विशेष व्यवस्था गर्ने विषयलाई गम्भीरतापूर्वक लिन म फेरि पनि आग्रह गर्न चाहन्छु। र सभामुख महोदय, अन्तमा सभामुख महोदय मार्फत पुनः आग्रह गर्न चाहन्छु, सबै किसिमका अन्धविश्वास, कुरीति, कुसंस्कार, हिंसा र अपराधको अन्त्यले मात्र समाजको र राज्यको घोषित लक्ष्य समृद्ध नेपाल र खुसी अनि सुखी नेपाली प्राप्त हुन सक्ने कुरालाई समेत मनन गरी यस सन्दर्भमा राज्यको नीति र कानुनमा आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउनुको साथै सङ्घीय तहदेखि स्थानीय तहसम्मका सबै पक्षको सहभागिता र संलग्नता हुने गरी अभियान सञ्चालनका लागि व्यवहारिक रूपमा नै प्रतिबद्ध हौँ भन्ने म आग्रह गर्न चाहन्छु। र बोक्साबोक्सी, दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता अमानवीय, असंवेदनशील, अमर्यादित र अपराधजन्य गतिविधिको अन्त्यका लागि कडाइका साथ कानुनको कार्यान्वयन र आम रूपमा सचेतना अभियान सञ्चालन आवश्यक भएकोले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल अगाडि बढाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सदन समक्ष पेश गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।